अहिले त्यो कुरा सम्झिन्छु म, मेरो छोरा नर्मल अवस्थामा फर्किन्छ कि फर्किँदैन, हे भगवान्, यही भन्न चाहन्छु। हे भगवान्, मेरो छोरा नर्मल अवस्थामा फर्किदियोस्, त्यही दिन रिपिट भइदियोस्। यो जुन छलकपट क्षणिक भरको लागि मात्रै होस्। अब यो दिन उसलाई स्कुलमा नामै साइन्टिस्ट बाबु भनेर बोलाउनुहुन्थ्यो, गाडीमा सबैले साइन्टिस्ट बाबु बाई भन्नुहुन्थ्यो। अहिले त्यो कुरा सम्झिन्छु म, मेरो छोरा नर्मल अवस्थामा फर्किन्छ कि फर्किँदैन, हे भगवान्। बच्चा एकदम खेल्न चाहने, बाहिर घुम्न चाहने, होइन, नयाँ नयाँ कुरा सिक्ने उमेरमा आज बेड यसरी हस्पिटलको बेडमा बस्नु पर्दाको पीडा हाम्रो मनमा छ। के गर्नु, बच्चा अलिकति उफ्रियो भने पनि लाग्छ ब्लड घट्यो बाबु, नउफ्रिनु, उफ्रिनु हुँदैन। तर यो भन्ने अवस्था होइन हाम्रो, ऊ खेल्ने अवस्था थियो, तर बाध्यता छ, हामीले भन्नुपर्छ। तपाईँहरूको जरुरत छ है, मलाई ठुलो साथ र सहयोगको जरुरत छ। मलाई साथ दिनुहोला। यो बच्चाले भोलि देशको लागि केही गर्नेछ। हामी आत्तियौँ, बेहोसै भयौँ हामी त।
रुन्छस् फेरि?
के गर्नु,
रुन्छ।
अहिले चाहिँ डाक्टरले के भन्नुभएको छ? यत्रो 3-4 महिना भइसकेछ यहाँ राख्नु भएको।
हजुर, उसको बच्चा एक्टिभ देखेर होइन, जुन उसलाई चलाएको केमो यहाँ हस्पिटल जम्मा 8000 ब्लड आयो। डाक्टरले इमर्जेन्सी आइसियु तयारी गर्नुहोस् है, बच्चा एकदम अन्तिम स्थितिमा छ भन्नुभएको थियो।
मलाई साथ दिनुहोस्।
हामी जे देख्छौँ त्यही देखाउँछौँ, जे सुन्छौँ त्यही सुनाउँछौँ। फरक विचार, भिन्न प्रस्तुति। हाम्रो नेपाल, उज्यालो नेपाल, लाइट नेपाल।
खासै बाबुलाई यस्तो चाहिँ कहिले भयो सरतिर जाउँ न?
यो तिहार लगत्तै तिहारको भाइटिकाको दिनमा चाहिँ यस्तो दाग देखा पर्यो। अनि ब्लड चेक गर्दाखेरि चाहिँ ब्लडमा खराबी छ भन्ने कुरा आएपछि त्यसको भोलिपल्ट नै हामीले कान्तिमा ल्यायौँ। यहीँ ल्याएर थाहा भयो यस्तो रोग लाग्यो भन्ने कुरा।
डाइरेक्ट चाहिँ कान्तिमा ल्याउनु भयो भन्नाले खास चाहिँ तिहारको बेलामा चाहिँ के भयो उसको?
यो गालामा चाहिँ निलो डाम देखा पर्यो, ब्लडको डाम देखा पर्यो, अनि थाहा भयो यता ल्याउँदाखेरि।
अनि उनलाई चाहिँ ब्लड क्यान्सर भएको भन्ने कुरा जानकारी चाहिँ स्वयं उनलाई आफैलाई चाहिँ कसले भनेर थाहा भयो सर?
डक्टरको रिपोर्ट अनुसार थाहा भयो।
हजुर, होइन, भन्न खोजेको चाहिँ उनले आफैले मलाई ब्लड क्यान्सर भएको छ भनेर सहजै भन्दाखेरि चाहिँ उनलाई चाहिँ जानकारी चाहिँ विल्सनलाई चाहिँ कति बेला जानकारी भयो?
अलिक पछि नै भयो, हामीले सुरुमा त भएन, अलिक गाह्रो हुन्छ रोग अलिक जटिल खालको भनेर पछि थाहा भयो उसलाई। सुरुमा त हामीले उसलाई भन्नु नै अब बुझाएको छैन, उसले सानो छ नि त, पैसा सहजै भयो। अब उपचार गर्दाखेरि ठिक हुन्छ, तर चाहिँ अब सबै कुराको सहयोग मिल्नु पऱ्यो यसमा होइन।
अब मैले थोरै उहाँसँग कुरा गर्छु है। तपाईँ त अब सानैदेखि भनौँ न आमाको साथमा होइन बच्चा हुर्किने, जन्मिएपछि हुर्किने क्रम र प्रायःजसो आमासँग नजिक हुन्छ भन्छन्। बाबुको अवस्थाको बारेमा पहिले यहाँलाई अलिअलि जानकारी थियो कि अथवा चाहिँ अकस्मात तिहारमा थाहा पाउनुभयो?
यस्तो चाहिँ यसको मैले यो तिहारभन्दा अगाडि तिजको बेलामा ब्लड टेस्ट गर्दाखेरि हल्का इन्फेक्सन छ तर औषधिले कभर गर्छ भन्नुभयो, बेड भर्ना राख्न मान्नु भएन। यो चाहिँ हामीले प्रहरी हस्पिटलमा चेक गराएको थियौँ। अनि औषधि लेखिदिनु भयो 5 दिनको, त्यो औषधि खाएर बच्चा एक्टिभै देखियो। अनि जुन हामीलाई यो होला भन्ने सोचेको थिएन हामीले। अनि पछि दसैँको बेला पनि हल्का ज्वरो आयो, तर औषधिले त्यो बेला पनि कभर गर्यो। अनि तिहारको बेला चाहिँ ब्लडै जमेको देखियो कि निलो निलो डाम, अनि हल्का आँखामा पनि ब्लड जस्तो देखिएको थियो। अनि हामीले वहीँ बनेपा हस्पिटलमा ब्लड टेस्ट गरायौँ। अनि त्यहाँ चेक गराउँदाखेरि उसको शरीरमा चाहिँ ब्लड रहेनछ। त्यो रिपोर्ट हेर्दाखेरि हामीलाई अचम्म लाग्यो कि बच्चा जुन खेलिरहेछ, हिँडिरहेछ होइन, मजाले ऊ त्यो 2 दिन अगाडि उसमा भैली पनि मजाले खेलेको बच्चा होइन, उसको ऊ एक्टिभपन बच्चा एकदमै एक्टिभ थियो।
तर त्यो रिपोर्टले हामी आत्तिँदै आयौँ यहाँ।
हजुर
अनि उसको ब्लड टेस्ट फेरि यहाँ आएर गरायौँ। जम्मा उसको शरीरमा 8000 ब्लड रहेछ, जुन हामीमा कम भनेको 1.5 लाख र बढीमा 4.5 लाख हुनुपर्ने ब्लडमा 8000 मात्रै देख्दाखेरि चाहिँ डाक्टरले भन्नुभयो चान्स एकदम कम छ, तपाईँहरू आइसियु तयार गरेर बस्नु भन्नुभयो। त्यो रिपोर्ट अनि त्यो आयो। हामीले शनिबारको दिन भएर हामीले यहाँ चेकअप गराउन पाएनौँ।
हजुर
हामीले ग्रान्डी हस्पिटल लगेर आफैले खोजेर उहाँ गरायौँ। इमर्जेन्सीमा गराएर ल्याउँदाखेरि जम्मा 8000 ब्लड आयो। डाक्टरले इमर्जेन्सी आइसियु तयार गर्नुहोस् है, बच्चा एकदम अन्तिम स्थितिमा छ भन्नुभएको थियो। हामी आत्तियौँ, बेहोसै भयौँ हामी त,
रुन्छस् फेरि?
के गर्नु।
अहिले चाहिँ डाक्टरले के भन्नुभएको छ? यत्रो 3-4 महिना भइसकेछ यहाँ राख्नु भएको।
हजुर, उसको बच्चा एक्टिभ देखेर होइन, जुन उसलाई चलाएको केमो यहाँ हस्पिटलमा अहिलेसम्म बच्चाहरू थोरै मात्राले मात्रै त्यो केमो धानेका छन् होइन। त्यो केमो धानेको देख्दाखेरि डाक्टरहरू पनि आशावादी छन्, ट्रान्सप्लान्ट गऱ्यो भने बच्चा बाँच्छ भन्ने कुरा गर्नुभएको छ डाक्टरले चाहिँ।
अब यस्तो बच्चा होइन, यस्तो देख्दाखेरि यस्तो हेल्दी देखिन्छ बाहिरबाट हेर्दाखेरि होइन, ऊ यति एक्टिभ छ होइन, तर चाहिँ हजुरहरू यस्तो भनौँ न यसरी दिनरात रोएर होइन बाबुको उपचारमा खटिनु भएको छ। वास्तवमा त अब ऊ त अस्वस्थ बिरामी छ होइन, तर पनि बाहिरबाट देख्दा यस्तो स्वस्थ देखिन्छ। डक्टरले चाहिँ अहिले चाहिँ अब के कति खर्च लाग्छ अथवा के भन्नुभएको छ यो विषयमा भन्नुहोस् न।
हाम्रो चाहिँ 4 साइकल केमो हुन्छ महिना महिना दिनको फरकमा, अनि 4 साइकल पछि बोन म्यारो चेक हुन्छ फेरि, अनि त्यो चाहिँ इन्डिया पठाउनु पर्ने हुन्छ।
आजकल चाहिँ सिद्धियो।
अनि रिपोर्ट कस्तो आउँछ, कति अब सेलहरू कतिको मार्यो त होइन केमोले, अनि राम्रो हुँदै गएको रहेछ भने ठिक छ, बोन म्यारोतिरको कुरा हुन्छ होइन, त्यो रिपोर्ट अनुसारै चल्नुपर्ने हुन्छ। अहिले चाहिँ उसलाई केमो चलिरहेको छ।
हजुर, यहाँहरूको आर्थिक अवस्था अहिले उसलाई लाग्ने खर्च अथवा चाहिँ अब फेरि अब तयारी अवस्थामा रहनु पऱ्यो होइन बचाउनुको लागि, अब त्यो ट्रान्सप्लान्ट गर्नु पऱ्यो भने अथवा होइन अब उसको चाहिँ रेगुलर उपचारको लागि पनि चाहिएला, के छ कस्तो छ अवस्था?
हामीले चाहिँ अहिलेसम्म चाहिँ आफ्नो रिलेटिभ्स, हाम्रो आर्थिक अवस्था त छैन होइन, हाम्रो आफन्त अनि साथीभाइसँग गुहार मागेर अहिलेसम्म चाहिँ धानिरहेका छौँ।
हजुर हजुर
अबको यो ट्रान्सप्लान्ट भनेको त 30 देखि 40 लाखको
हजुर
रेसियोमा छ। त्यसले गर्दा अब साथीभाइसँग पनि यो हामीले सहयोग मागेर मात्रै पुग्दैन होइन, हामीले देश विदेशतिर गुहार्नुपर्ने अवस्था अब चाहिँ आएको छ।
हजुर हजुर
मेरो छोरा एक्टिभ देखिन्छ, धेरै एक्टिभ छ, जुन आमा बाबाको आँखामा आँसु देख्न चाहँदैन ऊ।
हो, त्यो त थाहा छ। यस्तै यत्रै उमेरका अरू बच्चाहरू नर्मल अवस्थामा भएका बच्चाहरू र आफ्नो बच्चालाई यो अवस्थामा देख्दाखेरि होइन पक्कै पनि नराम्रो नमिठो अनुभूति त भइहाल्ने भयो। के सोच्नु भएको थियो जीवनमा, हुन्छ नि आफ्नो बच्चाको भविष्यको बारेमा चाहिँ के सोच्नु भएको थियो, आज के भयो भन्ने खालको के लागिरहेछ अहिले?
अनि सानै उमेरदेखि म साइन्टिस्ट बन्छु मम्मी, म ठुलो मान्छे बन्छु भन्थ्यो। अहिलेसम्म सेकेन्ड भएको छैन, फर्स्ट फर्स्ट थियो, 1 क्लासमा पढ्छ अहिले। सबैको साथ र सहयोगको जरुरत छ मलाई अहिले, साथ दिनुहुन्छ भन्ने आशा गरेको छु।
सर के भन्नुहुन्छ, रोइरहनु भएको छ होइन, अब आफ्नो एउटा छोरा होला होइन? हजुर, यो तपाईँहरूको बाल बच्चा एउटा मात्रै हो छोरा है? अब एउटा छोरा होइन, त्यसलाई पनि ब्लड क्यान्सर भएको छ, यस्तो अवस्थामा होइन हस्पिटलमा हुनुहुन्छ विगत 4 महिनादेखि। बच्चाले बुवा मम्मी चाहिँ रोएको अथवा भनौँ न त्यो अप्ठ्यारोमा परेको उसले देख्नै सक्दैन होइन, ऊ आफू पनि यति एक्टिभ देखिन्छ तर पनि उसलाई यो प्रब्लम छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि यति एक्टिभ देखिन्छ। बच्चाले केही कुराहरू सेयर गर्छ?
मम्मी मलाई केही हुँदैन, म ठिक हुन्छु भन्छ होइन। कहिलेकाहीँ त अब अनायासै झर्छन् आँसुहरू होइन उसकै अगाडि पनि। अनि मलाई केही भएको छैन, अब जम्मा 4वटा साइकल सकेर हामी घर जाने त हो नि भन्छ। उसले मलाई आश्वासन दिन्छ। यो देख्दाखेरि मेरो बच्चा साँच्चै ठुलो छ, महान हुन्छ, देशको सेवा गरेर देखाउँछ जस्तो लाग्छ मलाई चाहिँ। अहिले म यस्तो स्थितिमा छु जुन मैले मेरो बच्चाको भविष्यको लागि ठुलो सपना देखेकी थिएँ, त्यो सपना आज मेरो ब्लड क्यान्सरले गर्दाखेरि एकदम जुन शब्द सुन्दा पनि हामीलाई अति नरमाइलो लाग्ने शब्द जुन हामीले भोग्नु परेको छ, यो दिन मेरो बच्चा नर्मल अवस्थामा फर्किन्छ। हजुरहरूको साथ र सहयोगको अति नै जरुरत छ। मेरो छोरा देख्दा हजुरहरूलाई पनि लाग्छ नि, यस्तो बच्चालाई कसरी भयो होला यस्तो रोग। तपाईँहरूको जरुरत छ है, मलाई ठुलो साथ र सहयोगको जरुरत छ। मलाई साथ दिनुहोला, यो बच्चाले भोलि देशको लागि केही गर्नेछ भन्न चाहन्छु। हस्, धन्यवाद।
बाबुलाई चाहिँ सहयोग गर्न चाहने सहयोगीहरू होइन, जसले चाहिँ आर्थिक रूपले सहयोग गरेर उसको भविष्य बचाउनको लागि चाहिँ सहयोग गर्नेहरूको लागि चाहिँ यहाँहरूको ब्याङ्क एकाउन्ट नम्बर छ अनि मोबाइल नम्बर भनिदिनुहोस् न, के छ सर?
विल्सन भारतीको लागि साथ र सहयोग गर्न चाहनुहुने सम्पूर्ण महानुभावहरूमा मेरो सिधै सम्पर्क गर्नका लागि मोबाइल नम्बर 9851010250, 9851010250मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै ब्याङ्क अकाउन्ट नम्बर चाहिँ यो नेपाल इन्भेस्टमेन्ट ब्याङ्क हो। अकाउन्ट नम्बर 002051202605 लास्टमा 58 छ। म पुनः दोहोऱ्याउन चाहन्छु, 00205120260558 रहेको छ। प्लिज मेरो छोराको स्वास्थ्यको लागि हजुरहरूले यति सहयोग गरिदिनु होला, प्लिज, यही भन्न चाहन्छु। आर्थिक अवस्था त धेरै दयनीय नै हो हाम्रो।
हजुर।
मैले मेरो आफन्तसँग र साथीहरूसँग सहयोग मागेर अहिलेसम्म चाहिँ चलाएकी छु र हामीले त्यो सोच्न थाल्यो भने त रातमा निन्द्रा लाग्दैन हामीलाई। साँच्चै उसको उज्जवल भविष्यको लागि हामीले ठुलो सपना देखेका थियौँ। भगवान दाहिने हुनेछन् भन्ने आशा गरेका छौँ। मेरो छोरालाई राम्रो होस् हामी यही चाहन्छौँ, तर के गर्नु, बच्चा एकदम खेल्न चाहने, बाहिर घुम्न चाहने होइन, नयाँ नयाँ कुरा सिक्ने उमेरमा आज बेड यसरी हस्पिटलको बेडमा बस्नु पर्दाको पीडा हाम्रो मनमा छ। के गर्नु, बच्चा अलिकति उफ्रियो भने पनि लाग्छ ब्लड घट्यो बाबु, नउफ्रिनु, उफ्रिनु हुँदैन। तर यो भन्ने अवस्था होइन हाम्रो, ऊ खेल्ने अवस्था थियो, तर बाध्यता छ, हामीले भन्नुपर्छ।
स्कुलमा पनि फर्स्ट हुन्छ भन्नुभएको थियो नि, के भन्नुहुन्छ स्कुलको टिचरहरूले चाहिँ?
सुरुमा यस्तो भएको देख्दाखेरि टिचरहरू आफै आश्चर्यचकित पर्नुभयो। जुन बच्चा सधैँ एक्टिभ, एभ्री फ्राइडे हुने कम्पिटिसन, वर्ड कम्पिटिसन हुन्थ्यो, हरेकमा ऊ फर्स्ट भएर आउने है। दसैँ तिहार एक महिना बिदा थियो, त्यो दसैँको अन्तिम प्रोग्रामको बेला पनि ड्रइङ कम्पिटिसनमा फर्स्ट भएर पेन्सिलको जितेर ल्याएको थियो। खुसी हुँदै आएको थियो, मम्मी मैले आज फेरि फर्स्ट भएर आएको छु भन्यो। उसको त नयाँ स्कुल थियो त्यो, म पहिले भक्तपुर बस्थेँ, अहिले बनेपा बस्छु। त्यो नयाँ स्कुल थियो। नयाँ स्कुलमा पनि ऊ कुनै लजाउने, लाज मान्ने, पछाडि हट्ने खालको बच्चा थिएन। सरहरूले भन्नुहुन्थ्यो बच्चा एकदम एक्टिभ छ, हामीलाई यो बच्चा देख्दा अति खुसी लाग्छ भन्नुहुन्थ्यो, सधैँ सान्त्वना दिनुहुन्थ्यो। स्कुल अलिकति टाढा भएको कारणले गाडीमा जान्थ्यो। अनि उसले सानैदेखि भन्ने कुरा, म साइन्टिस्ट बन्ने हो। उसलाई स्कुलमा नामै साइन्टिस्ट बाबु भनेर बोलाउनुहुन्थ्यो। गाडीमा सबैले साइन्टिस्ट बाबु बाई भन्नुहुन्थ्यो। अहिले त्यो कुरा सम्झिन्छु म, मेरो छोरा नर्मल अवस्थामा फर्किन्छ कि फर्किँदैन, हे भगवान, यही भन्न चाहन्छु। हे भगवान, मेरो छोरा नर्मल अवस्थामा फर्किदियोस्, त्यही दिन रिपिट भइदियोस्। यो जुन छलकपट क्षणिकभरको लागि मात्रै होस्। अब यो दिन।
सबैले सहयोग गरिदिनु भए ठिक हुने थियो भन्ने आश छ मलाई। अब आफ्नो बच्चाको विषयमा बोल्न शब्द पनि आउँदो रहेछ। अब।
हामी जे देख्छौँ त्यही देखाउँछौँ, जे सुन्छौँ त्यही सुनाउँछौँ। फरक विचार, भिन्न प्रस्तुति। हाम्रो नेपाल, उज्यालो नेपाल, लाइट नेपाल।